फ्लाइङ फक्स यो चाहिँ एउटा म्यामल हो, तर हेर्दाखेरि चाहिँ कसैलाई चरा जस्तो लाग्न सक्छ, किनभने यो आकाशमा उड्छ। यो चाहिँ ब्याट चमेरो प्रजाति अन्तर्गत पर्छ। यो जनरली इन्डियन सब कन्टिनेन्टको भुटान, इन्डिया, बङ्गलादेश, नेपाल, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूमा चाहिँ पाउँछ। यो यसको एउटा फिचर भनेको यो चाहिँ सधैँभरि उल्टो झुन्डेर बसेको देखिन्छ र हामीले जनरली देखेका पनि हुन्छौँ। यसलाई म्यामल किन भन्ने भन्दाखेरिमा चाहिँ जसरी अरू म्यामलले चाहिँ डाइरेक्टली बर्थ दिन्छ, यसले पनि बच्चा पाउँछ, यसले पनि दुध चुसाउँछ, यसको पनि बडीमा रौँहरू फरहरू छन्, यसको पनि ब्लड वार्म ब्लडेड हो र यसको पनि रेस्पिरेसनमा हेल्प गर्नको लागि डायफ्रामहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। त्यसैले यसलाई हामी के मान्न सक्छौँ, म्यामल मान्न सक्छौँ। अब यो चाहिँ यसलाई हेऱ्यो भने चाहिँ अग्ला अग्ला ट्रीहरूमा चाहिँ धेरैवटा नम्बरमा चाहिँ एक्सपोज भएर घाम तापेको जसरी दिउँसो ड्युर्नल टाइममा चाहिँ बसेको हुन्छ। तर जनरल्ली यो चाहिँ राति नक्टर्नल एनिमल हो र राति राति बढी एक्टिभेट हुन्छ। र अहिले हामीले भिडियोमा पनि देख्न सक्छौँ, त्यहाँ चाहिँ मजाले चाहिँ ब्याटहरू कोलोनाइज भएर चाहिँ अग्ला अग्ला रुखहरूमा चाहिँ मजाले बसिरहेका छन्। यो प्रजाति चाहिँ अलिकति फक्स जस्तो देखिन्छ। फक्स जस्तो देखिने भएर यसलाई चाहिँ हामी फ्लाइङ फक्स पनि भन्छौँ। यसको चाहिँ आईको पावर पनि राम्रै हुन्छ। आईको थ्रुबाट, आई साइटको थ्रुबाट पनि यसले आफ्नो कामहरू गरिरहेको हुन्छ होइन। अनि यो यसलाई राम्रोसँग हेऱ्यो भने यो चाहिँ सानो सानो हाँगाहरूमा अथवा चाहिँ अग्लो रुखहरूमा झुन्डिएर बसिरहेको छ। त्यो झुन्डिनको लागि चाहिँ यसको खुट्टाहरूमा चाहिँ एउटा नङ्ग्रा जस्तो हुन्छ, जसले चाहिँ यसलाई मजाले झुन्डिनको लागि सपोर्ट गर्छ विदाउट एनर्जी कन्जम्सन भनेर बुझ्नु पऱ्यो। अर्को कुरा चाहिँ यो झुन्डिरहेछ नि होइन, त्यो झुन्डिँदाखेरि चाहिँ पिसाब फेर्नु पऱ्यो अथवा अरू त्यस्तो वेस्टेजहरू फाल्नु पऱ्यो भने चाहिँ यसले आफ्नो पोजिसनलाई चाहिँ थोरै चेन्ज गर्छ। खुट्टाहरू अथवा लिम्बहरूको पोजिसन चेन्ज गरेर यसले पी गर्ने, पिसाब फेर्ने अथवा चाहिँ अरू वेस्टेज गर्ने काम गर्छ। र बच्चा पाउँदाखेरि पनि अलिकति नत्र भने त खस्छ नि त तल बच्चा पाइसकेपछि, त्यो पनि त्यसकै रौँहरूमा चाहिँ टाँसेर, नङ्ग्राहरू टाँसेर चाहिँ बच्चाहरू बसिरहेको हुन्छ। र उड्दाखेरि पनि यसले आफ्नो बच्चाहरूलाई चाहिँ सँगै लिएर उडिरहेको हुन्छ। जुन उड्नको लागि यसको विङ्स छ, जसलाई प्याटेजियम भन्छौँ, जुन चाहिँ स्किनबाट बनेको हुन्छ, त्यो स्किनको भित्र चाहिँ सानो बोनहरू जस्तो ह्युमनको म्यामलको हुन्छ, जस्तै रेडियस अल्नाहरू अथवा अरू फिङ्गरका ती हुन्छन्, त्यो सबै त्यस्तै खालको नेचरको हुन्छ, जसले चाहिँ यसलाई उड्नको लागि सहज बनाउँछ र यसले आफ्नो बडीलाई चाहिँ कभर गरेर राख्छ प्रोटेक्सनको लागि। त्यसपछि यो चाहिँ अलिकति उड्दाखेरि चाहिँ अलिकति यो बन्जी जम्प गरेको जस्तो थोरै जम्प गरेर बल्ल चाहिँ यसले आफ्नो फ्लाइट लिन सक्छ। यो भुइँबाट आफै डाइरेक्टली चाहिँ उड्न सक्दैन। यो भिडियो चाहिँ हामीले रानीपोखरी भक्तपुरमा चाहिँ खिचेको, जुन आर्मी स्कुलको साइडमा छ, त्यहाँ गएर हामीले यसलाई चाहिँ डाइरेक्टली अब्जर्भेसन पनि गर्न सक्छौँ।